3 अध्यायको 15 पद।
अनि तिमीले बालककालदेखि नै
अनि तिमीले बालककालदेखि नै
पवित्र शास्त्रहरू जानेका छौ,
पवित्र शास्त्र यो बाइबलको कुरा जानेका छौ, जसले जुन शास्त्रले तिमीलाई
जसले तिमीलाई ख्रीष्ट येशूमा भएको
ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति कति ठुलो कुरा है।
विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्।
आज हाम्रो नानीहरू पढ्छन् अनि उनीहरू सफल भएर कति न कति राम्रो कामहरू पाउँछन्, होइन? नपढेको भए उनीहरूले पाउने थिए थिएन। त्यस्तै प्रकारले यो बाइबल पढ्नाले चाहिँ एउटा ज्ञान आउने रहेछ। त्यो चाहिँ के अरे? ख्रीष्ट येशूमा भएको विश्वासको द्वारा के को ज्ञान अरे? मुक्तिको ज्ञान। ख्रीष्ट येशूलाई चाहिँ विश्वास गर्नै पर्ने, उहाँलाई विश्वास नगरेसम्म हामीले मुक्तिको ज्ञान पाउन सक्दैनौँ। किनकि यो संसारमा एउटा नाम दिएको छ, जुन नाममा मात्रै मान्छेले के पाउन सक्छ? मुक्ति पाउन सक्छ। प्रेरितको 4 अध्यायको 12 पढिदिनुहोस् एक दुईवटा कुरा।
न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ।
न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति। प्रियहरू, मुक्ति खोजिरहनु भएको छ, पापको क्षमा खोजिरहनु भएको छ, मरेपछि स्वर्ग जाने निश्चयता खोजिरहनु भएको छ। यदि तपाईँले खोजिरहनु भएको छ भने तपाईँले खोजेकै कुरा यही नै हो, जान्नुपर्ने कुरा यही नै हो, चाख्नुपर्ने कुरा यही नै हो। त्यसकारण के छ, यो बाइबलमा लेखिएको कुरा जब तपाईँले सुन्नुहुन्छ, प्रभु येशू मसीहमाथि विश्वास गर्नुहुन्छ, तपाईँले के को ज्ञान पाउनुहुन्छ? मुक्तिको ज्ञान। अब कसरी आउँछ मुक्तिको ज्ञान? बाइबलले भन्छ मान्छे जन्मेदेखि पापी छ। त्यो पापी मान्छेले पापको क्षमा पायो भने मात्रै उसले मुक्तिको ज्ञान पाउँछ भनेर लेखिएको छ। भजन सङ्ग्रह किताब 51 अध्यायको 5 पद हामी पहिलो खण्ड तुरिहाल्छौँ, त्यसको बादमा हामी अरू खण्डमा जान्छौँ। 51 अध्यायको 5 पद पढ्नुहोस् त।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भए, पापमा मेरी आमाले गर्भधारण गरेकी छन्। याद गर्नु, हाम्रो बनौटै पापमा, अनि हामी जन्मिन्छौँ पापमा, पापमै बढ्दै बढ्दै जान्छौँ। यो एकदमै युनिभर्सल फ्याक्ट सारा संसारमा लागु रहन्छ। किन? बाइबलले बताएको छ पापको ज्याला के हो? मृत्यु। हरेक ठाउँका मान्छेहरू मर्छन्, कारण पापको कारणले गर्दा। यसकारण यहाँ परमेश्वर वचनले सफासँग बताएको छ, यो पापी मान्छेले चाहिँ पापको क्षमा पाउनुपर्छ। अनि यो पाप चाहिँ परमेश्वरको विरुद्धमा गरेको हो, अनि परमेश्वरले क्षमा दिनुपर्छ। त्यसै कारण हामी यहाँनिर परमेश्वर वचनमा लुका 1 अध्यायको 77मा हामी कुरालाई पाउँछौँ। लुका 1 अध्यायको 77 पद, लुका 1 अध्यायको 77 पद।
उहाँका निज जातिलाई उनीहरूका पापहरूको क्षमाद्वारा
उहाँका निज जातिलाई उनीहरूका पापको क्षमाद्वारा मुक्तिको के दिनलाई, ज्ञान दिनलाई।
मुक्तिको ज्ञान दिनलाई
यस्ता राम्रो यहाँ हामी जति आएका छौँ, हामी विश्वास गर्छौँ तपाईँले पापको क्षमा पाउनु भएको छ। अनि जुन प्रभु येशू मसीहले अघि हाम्रो पापलाई बोकिकन, दण्डलाई बोकिकन श्रापमा क्रुसमा मर्नुभयो, गाडिनु भयो, कौलीको स्वर्ग जानुभएको छ। उहाँको जो अनमोल रगत बगेको छ, त्यो रगतले चाहिँ हाम्रो सब पाप धोइदिन्छ भन्छ, त्यो क्षमा पाउन सक्छ भन्छ। कस्तो राम्रो कुरा। यो विश्वासमा तपाईँ आउनुभयो भने तपाईँको पनि पाप क्षमा हुन्छ। त्यसकारण त्यो पढिदिनुहोस् न एकजना, इफिसी 1 अध्यायको 7 पद, इफिसी 1 अध्यायको 7 पद, इफिसी 1 अध्यायको 7 पद।
उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार
उहाँमा हामीले उहाँ प्रभु येशू मसीहको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छ।
उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
कस्तो राम्रो है कि? त्यस कारणले प्रभु येशू मसीहको रगत जो क्रुसमा बगेको हो, यो रगतमा तपाईँले विश्वास गरेर तपाईँको पापलाई धोइ माग्नुभयो भने तपाईँको पापलाई धोएर शुद्ध पारिदिन्छ। अनि त्यसको के दिन्छ? त्यसलाई त्यो व्यक्तिलाई पापको क्षमा पाउनेलाई शान्ति पनि दिनुहुन्छ उहाँले। लुकाको किताब 7 अध्यायमा एकजना दिदी प्रभु येशू मसीह कहाँ आइन्, पापिनी थिइन्, अनि उनले आफ्नो पापलाई मानिलिन्। अनि प्रभुले तिनलाई भन्नुभयो, तिम्रो पाप क्षमा भयो भन्नुभयो पहिला। त्यसको बादमा प्रभुले अर्को आशिष पनि उहाँलाई दिनुभयो, त्यो चाहिँ शान्तिको आशिष। आउनु तरिका लुका 7 अध्याय पढिराखेको कुरो हो, हामी छोटकरीमा जान्छौँ।
7:48 पद पढिदिनुहोस् त।
अनि उहाँले त्यसलाई भन्नुभयो, तिम्रा पापहरू क्षमा भए।
अनि त्यस स्त्रीलाई भन्नुभयो, तिम्रा पापहरू क्षमा भएका छन्। अब 50 पढिदिनुहोस्।
तब उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ।
उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित। कस्तो राम्रो कुरा। पापको क्षमा नपाएसम्म शान्ति छैन, तर पापको क्षमा पाएपछि हामी बाँच्छौँ त्यो दण्डबाट, त्यो सजायबाट, त्यो श्रापबाट, त्यो आगोको भट्टी जो पापीहरूको लागि राखिएको छ, यस्तो दण्डबाट हामी बाँचिकन हामीलाई शान्ति प्राप्त गर्छौँ। के तपाईँले यो चाख्न जानुभएको छ, पाउनु गर्नुभएको छैन भने आज मौका छ। यो एउटा महत्त्वपूर्ण दिनमा यहाँ चाहिँ तपाईँ भेला हुनुभएको छ, यो कुरा तपाईँले अनुभव गर्नुपर्छ। प्रभुले कस्तो शान्ति दिन्छ? यूहन्ना 14:27 पढ्नु, यस्तो शान्ति तपाईँले खोजिरहनु भएको होला, पाउनुभएको छैन भने आज यो भाइ राजीवको घर समर्पणको समयमा यो कुरा सुन्नुहुँदैछ अनि यसलाई विश्वास गर्नुभयो भने तपाईँले पक्का आफ्नो जीवनमा शान्ति पाउनुहुन्छ। यूहन्ना 14:27 पढिदिनुहोस्।
शान्ति म तिमीहरूको साथमा छोड्छु,
शान्ति म तिमीहरूका साथमा छोड्छु, मेरो शान्ति म तिमीलाई दिन्छु, संसारले दिने जस्तो होइन, म तिमीलाई दिन्न।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो शान्ति म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
तिमीहरूको हृदय विचलित नहोस्। कति राम्रो कुरा। यो शान्ति पाएपछि तपाईँ विचलित भयभीत हुनुहुन्न। यसकारण यो राजीव भाइको अनुभव हो, हाम्रो पनि अनुभव हो, हामी जतिले गरेका छौँ। यसकारण प्रभुले अनुग्रह गर्यो यो विशेष दिनमा यहाँ तपाईँ आउनुभएको छ, टाढो छरछिम गरेर हुनुहुन्छ, यो चाहिँ ठुलो कुरा। यो बाइबल पढ्नाले एउटा ज्ञानमा आउने रहेछ। प्रभु येशू ख्रीष्टमा राखेको विश्वासको द्वारा के को ज्ञान पाएको छ अरे? मुक्तिको, पापको क्षमा, त्यसको बादमा उसले मनमा शान्ति अनि परमेश्वर को सन्तान हुन्छ भनिकन यहाँ परमेश्वरको वचनले बताएको छ। यूहन्ना 1 अध्यायको 12 पद पढिदिनुहोस्। जतिले प्रभु येशू मसीहलाई ग्रहण गर्छन् उनीहरू परमेश्वरको सन्तान हुन्छन्। पढिदिनुहोस् त।
तर जतिले उहाँलाई ग्रहण गरे
प्रभु येशू मसीहलाई जतिले ग्रहण गरे उनीहरूलाई
तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने
उहाँलाई परमेश्वरको सन्तान हुन अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्छन्,
अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्, जो न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन्।
न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, परमेश्वर। कति ठुलो कुरा। यसकारण यो सौभाग्य तपाईँले पनि पाउन सक्नुहुन्छ। यसकारण प्रभुले गरून्। यहाँ जतिजना यसरी यो कुरामा अनभिज्ञ हुनुहुन्छ, आज तपाईँले प्रभुको नाम लिनुहोस्। किनकि भन्छ जसले प्रभुको नाम लिन्छ त्यसले मुक्ति पाउँछ भन्छ। रोमी किताब 10 अध्याय, रोमी किताब 10 अध्यायलाई पढिदिनुहोस् त। भन्छ 10 अध्यायको पढ्नुहोस् तारिकन 13 पदलाई।
किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ।
प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउँछ। किन हामीले के गर्नुपर्छ? एकदम यहाँनिर हामीले प्रभु येशू मसीहलाई आफ्नो मुखले स्वीकार गऱ्यौँ, परमेश्वरलाई उहाँले मरेकाबाट बौराएर उठाउनु भयो भने हामीले हृदयले विश्वास गऱ्यौँ भने हामीले मुक्ति पाउँछौँ। पढिदिनुहोस् त 10:9 पदलाई।
यदि तिमीले आफ्नो मुखले प्रभु यीशुलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने,
यदि तिमीले आफ्नो मुखले प्रभु येशू मसीहलाई स्वीकार गर्यो भने परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनु भयो भने, आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले के पाउनेछौ?
आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ।
मुक्ति छ। यसकारण तपाईँले आफ्नो हृदय खोलेर प्रभुलाई पुकार्नुहोस्, तपाईँलाई प्रभुले मुक्ति दिनुहुन्छ। अब हामी यो मुक्ति चाहिँ परमेश्वरले सित्तैमा राखिदिएको छ, यो कसैले किन्नु सक्दैन। यसै कारण यसलाई यो मुक्ति चाहिँ हामीले सित्तैमा पाउँछौँ। एफिसी किताब 2 अध्याय, एफिसी किताब 2 अध्याय 8 पदलाई पढिदिनुहोस्। एफिसी 2 अध्यायको 8 पदलाई, किनकि तिमीहरूले एक विश्वासद्वारा अनुग्रहले, दुई अनुग्रहले मुक्ति पाएका छौ।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको दान हो।
यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको दान, गिफ्ट हो। यसलाई थाप्नुपर्छ। यसलाई आज हामीले यसरी पायौँ। म चुट्टाले 1972 साल 16 तारिक फेब्रुअरी 1972 सालमा मैले पाउन सकेँ।
अनि आजको दिनसम्म प्रभुले दिएको शान्ति मैले अनुभव गरिरहेका छु। नाना प्रकारको स्थितिमा पनि है, तपाईँलाई थाहा छ म दुईपल्ट मृत्युको मुखैमा पुगेको, तर प्रभुले दया गर्नुभयो, सबैको प्रार्थना सुन्नुभयो, जाति बनाउनु भयो। अनि आज पनि यो कुरा अरूलाई बताउनको लागि प्रभुले सहायता गरिरहेको छ। त्यस कारण जो कोही हुनुहुन्छ प्रिय, आजको दिनसम्म यो संसारमा जन्म लिनुभयो, तर आजको दिनसम्म मुक्तिको ज्ञान आएको छैन, पापको क्षमाको ज्ञान पाउनुभएको छैन, मनमा शान्ति भन्ने कुरा पाउनुभएको छैन। आउनुहोस् यो प्रभु येशू मसीह कहाँ उहाँले बोलाउनुहुन्छ। मत्ती 11:28 पदमा पढिदिनुहोस्। मत्ती 11:28।
हे सबै परिश्रम गर्ने
हे सब परिश्रम गर्ने भारीले दबेकाहरू, म कहाँ आऊ, म तिमीहरूलाई कस्तो के भारीले?
र भारीले दबिएकाहरू हो, म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु।
पापको अशान्तिको भारीले दबिएकाहरू। प्रभुले बोलाउनुहुँदैछ, जस्तो हुनुहुन्छ त्यस्तै आउनुहोस् तपाईँ। प्रभुले तपाईँको त्यो भारलाई उठाएर तपाईँलाई शान्ति, पापको क्षमा दिइकन शान्तिको अनुभव गर्नुहुन्छ। मरेपछि स्वर्ग जाने निश्चयता तपाईँले पाउनुहुनेछ। र प्रभुले यो सानो कुरा हामीले पढ्यौँ, यसमा आशिष राखेको। अब हामी घरको विषयमा हामी जान्छौँ कुरा हामी पढौँ तयारी अघिको किताबबाट, इब्रानी किताबबाट 3:4 पदलाई पढ्नुहोस् न।
किनकि हरेक घर कुनै मानिसद्वारा बनाइन्छ,
किनकि हरेक घर कुनै न कुनै मानिसबाट बनाइन्छ,
तर जसले सबै थोक बनाउनु भयो
जसले सब थोक बनाउनु भयो उहाँ चाहिँ के हुनुहुन्छ?
उहाँ परमेश्वर हुनुहुन्छ।
परमेश्वर हुनुहुन्छ। घर त कोही न कोही मान्छेले बनाउँछ, तर त्यो घर बनाउनुको लागि जमिन चाहियो नि त, है त्यो घर छैन भने जमिन छैन, कसरी घर बनिन्छ? यसकारण बाइबलले भन्छ यो पृथ्वी परमेश्वरको भरपुरी अरे। पढ्नुहोस् त यो भजन सङ्ग्रह 24 अध्याय, भजन सङ्ग्रह 24 अध्याय एक पदलाई पढ्नुहोस् त।
पृथ्वी र यसको भरपुरी
पृथ्वी र यसको भरपुरी परमप्रभुकै हो, संसार
परमप्रभुकै हुन्, संसार र यसमा बस्नेहरू पनि।
पृथ्वी र यसको भरपुरी प्रभुकै हो, संसार र यसमा बस्ने। अब यहाँ परमेश्वरले भन्नुभयो बाइबलमा, घर त कोही न कोही मान्छेको सब कुछ बनाउने परमेश्वर। यसकारण यो सब कुछ बनाउने परमेश्वरलाई तपाईँ र मैले चिन्नु कति खाँचो छ। यो बाइबलमा यो एकदम स्पष्ट गराएको छ। संसारमा तीन कुराहरूलाई मान्छेले घमण्ड गर्छन् अरे, तर त्यो घमण्ड राम्रो होइन भन्दैछ। घमण्डै गर्छ, गर्वै गर्छ भने एउटा कुरामा गर्व गर्नु अरे भनेर भन्दैछ। यर्मिया किताब, यो सृष्टिकर्ता परमेश्वरलाई चिन्नु त्यो ठुलो कुरा हो। यर्मिया किताब आउनुहोस् हेरिकन 9 अध्यायको 23 पदलाई पढिदिनु।
यसै कारण
9 अध्यायको 23 पदलाई, यर्मिया 9 अध्यायको 23 पद पढिराखेको पाठ हो।
परमप्रभु यसो भन्नुहुन्छ,
परमप्रभु यसो भन्नुहुन्छ,
बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्,
बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्,
न शक्तिमानले आफ्नो शक्तिमा
न त शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्,
गर्व गरोस्, न धनवानले आफ्नो धनमा गर्व गरोस्।
न त धनवानले धनमा गर्व गरोस्।
तर जसले गर्व गर्दछ उसले मलाई परमप्रभु म नै हुँ,
जसले गर्व गर्दछ उसले म परमप्रभु म नै हुँ,
म नै पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भनी
म नै पृथ्वीको करुणा, न्याय र धार्मिकताको काम गर्छु भने बुझेको र चिनेकोमा गर्व गरोस्, किनकि यही कुराहरूमा म प्रसन्न हुन्छु परमप्रभु।
बुझेको र चिनेकोमा गर्व गरोस्, किनकि यी कुराहरूमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ।
यसकारण प्रिय, तीन कुरामा मान्छेले घमण्ड गर्दो रहेछ, एउटा बुद्धिमा, एउटा शक्तिमा र धनमा। यो कुरा उचित होइन, तर परमेश्वरलाई चिन्दछु भन्ने ज्ञान। यसकारण प्रिय, आज परमेश्वरलाई कसरी हामी चिन्छौँ? प्रभु यीशु मसीहको द्वारा चिन्छौँ हामी। प्रभु यीशु मसीह यस संसारमा उनी परमेश्वर मानव अवतार लिएर आउनुभयो। अनि उहाँ यस प्रकारले यी मान्छे जाति को सबै कुरा उनले जान्नुहुन्छ, अनि परमेश्वरको कुरा पनि सबै उहाँले जान्नुहुन्छ। यसकारण परमेश्वर र मान्छेको मध्यस्थमा को मात्रै छ भन्छ? प्रभु यीशु मसीह मात्रै हुनुहुन्छ भन्छ। परमेश्वरलाई चिनाउने तिमोथी किताबमा यो प्रभु वचन रहेको छ। एउटै मध्यस्थ छ, परमेश्वर एउटै हुनुहुन्छ अनि मध्यस्थ अर्थात् ख्रिस्ट ती मानिस भनेर लेखेको छ। आउनुहोस् त 1 तिमोथी 2:4 पदलाई 2:5 पदलाई पढिदिनुहोस्।
किनभने परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूका बीचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू ती मानिस।
एउटै हुनुहुन्छ परमेश्वर, मानिसको बिचमा मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू या परमेश्वर र मान्छेको मध्यस्थता बिचवाई गर्न सक्ने है। उसको भने उहाँको द्वारा मात्रै हामी परमेश्वरसँग मेलमिलापमा आउन सक्छौँ। मानिलिनुहोस् दुईजना मान्छेको झगडा छ भने मिलाउनुको लागि के गर्नु? त्यो मध्यस्थले दुवै कुरा जान्नु पर्यो। त्यस्तै प्रकारले परमेश्वर र मान्छेको बिचको झगडा परमेश्वर मान्छेको रूप लिएर यस संसार आउनुभयो। यस कारण मान्छे कस्तो हुन्छ अनि परमेश्वर कस्तो हुनुहुन्छ त्यो कुरा प्रभु येशू मसीहले स्पष्ट गरिकन बताएको छ। त्यसकारण बाइबलमा स्पष्ट गरेर लेखेको छ, यो एउटा रहस्यमय कुरा अरे प्रभु येशू मसीह जो परमेश्वर शरीरमा प्रकट हुनुभयो भनेर भन्छ। आउनुहोस् त तिमोथी किताब 3:16 पद, पहिला तिमोथी 3:16 पद।
अनि यसमा विवाद छैन।
यसमा विवाद छैन, भक्तिको रहस्य महान छ।
भक्तिको रहस्य महान छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो,
परमेश्वर शरीरमा के हुनुभयो? प्रकट हुनुभयो। त्यहाँदेखि आत्मामा धर्मी ठहरिनु भयो,
आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो।
स्वर्गदूतहरू देखिनु भयो, अन्य जातिको प्रचार दिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि स्वर्गमा है। यस्तो प्रभु येशू मसीह। यसै कारण एकदम स्पष्टसँग बताइदिएको छ प्रभु येशू मसीह परमेश्वर हुन् भनिकन। पहिला यूहन्नाको पत्री 5:20 पदलाई त्यहाँदेखि पढिदिनुहोस्। पहिला यूहन्नाको पत्री 5:20 पदलाई।
अनि हामी जान्दछौँ परमेश्वरका पुत्र आउनुभएको छ र जो सत्य हुनुहुन्छ उहाँलाई चिन्न सकौँ भनेर हामीलाई समशक्ति दिनुभएको छ।
हामी जान्दछौँ परमेश्वरको पुत्र आउनुभएको छ, जो सत्य हुनुहुन्छ, चिन्न सकौँ भनेर हामीलाई समशक्ति दिनुभएको छ।
अनि हामी उहाँमा छौँ जो सत्य हुनुहुन्छ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा उहाँ नै सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ।
अब उहाँमा हामी छौँ जो सत्य हुनुहुन्छ, अर्थात् उहाँ येशू ख्रीष्टमा उहाँ नै सत्य परमेश्वर, यहाँ प्रभु येशू मसीह सत्य परमेश्वर अनन्तकालको जीवन। यसकारण यो कुरालाई हामी जति नै विश्वास गऱ्यौँ, आज हामी उसको सन्तान बनेका छौँ, आज हामीले अनन्तकालको जीवन पाएका छौँ। आज तपाईँहरू पनि यो प्रभु येशू मसीहलाई चिन्नुभयो भने सत्य परमेश्वरलाई चिनिकन अनुभवको द्वारा यो जो हामीलाई उहाँले अनन्तकालको जीवन दिन्छ, यो जीवन जिएर हामी एउटा महिमा दिन सक्छौँ। यस कारण प्रभुलाई धन्यवाद छ। हाम्रो जीवनमा ठुलो सौभाग्य भयो प्रभु येशू मसीहलाई हामीले के को रूपमा चिनेका छौँ? मुक्तिदाता परमेश्वरको रूपमा चिनेका छौँ। यसकारण उहाँले नै सब कुरो बनाउनु भएको भन्छ बाइबलले। उहाँ बिना के हुन आएन। आउनुहोस् तारिकन यो सत्य कुरा यूहन्ना किताबमा यसले बताएको छ। आउनुहोस् तारिकन सबै थोक बनाउने सृष्टिकर्ता हुनुहुन्छ। यूहन्ना किताब 1 अध्याय, यूहन्ना किताब 1 पद आउनुहोस् यहाँ 1 अध्यायको 7 पद,
सबैले उनीद्वारा
एकछिन 3 पदलाई पढ्नुहोस्, 1 2 3 पढ्नुहोस्।
सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
वचन हुनुहुन्थ्यो, परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो।
उहाँ नै सुरुमा
उहाँ नै प्रभु येशू सुरुमा परमेश्वर हुनुहुन्थ्यो।
परमेश्वरसँग हुनुहुन्थ्यो। सबै कुराहरू उहाँद्वारा हुन आए, अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुनु आएन।
सब कुराहरू उहाँद्वारा हुन आए, हरेक कुराहरूमध्ये कुनै पनि यहाँ हेर्नुभयो प्रभु सृष्टिकर्ता, सबैले सृष्टि गरेको। यसकारण अब यो पृथ्वी यसको भरपुरी परमेश्वरको हो, प्रभु येशू मसीहको हो। माथिबाट मान्छेलाई दिएन भने केही पनि पाउँदैन अरे। पढिदिनुहोस् यूहन्ना किताब 3 अध्यायको 27 पदमा उहाँले त्यो भरपुरीबाट तपाईँ र मलाई दिनुहुन्छ। पढिदिनुहोस् यूहन्ना 3:27।
यूहन्नाले जवाब दिएर भने, स्वर्गबाट मानिसलाई नदिएसम्म यसले केही पनि पाउन सक्दैन।
यूहन्ना जवाब दिएर भने स्वर्गबाट मानिसलाई नदिएसम्म यसले केही पनि आउनु पाउन सक्दैन। त्यस कारण प्रिय भाइ राजीव, तपाईँलाई परमेश्वरले कृपा गरेर प्रभुलाई चिन्ने त्यति मात्र होइन, तपाईँलाई यो पृथ्वीको जे आशिष यो जमिनको आशिष पनि के दियो। यहीँ छन् कति मानिसहरू, यति ठुलो जमिन छ तर उनीहरूको आफ्नो निज जमिन छैन। उनीहरूले आफूलाई के भन्छ, सुकुम्बासी भन्छ होइन, बिचराको केही पनि छैन। तर तपाईँलाई परमेश्वरले खालि उनको परिचय मात्रै ल्याउनु भएन, तर तपाईँलाई परमेश्वरले यो दिएको कारणले गर्दा यो तपाईँले बनाउनुको लागि परमेश्वरको तयार थियो। र परमेश्वर वचनले कसलाई चाहिँ सहायता गर्छ अरे परमेश्वरको घर बनाउनुको लागि? याद गर्नु, यहाँ भन्छ भजन सङ्ग्रह 127मा प्रभुले सहायता गरेन भने, घर बनाउन सहायता गरेन भने मान्छेले के गर्न सक्दैन। 127 हो, पढिदिनुहोस् एक पद।
परमप्रभुले नै घर निर्माण गर्नु भएन भने
परमप्रभुले नै घर निर्माण गर्नु भएन भने
यसको निर्माण गर्नेहरूले व्यर्थमा यसमा परिश्रम गर्दछन्।
यसको निर्माण गर्नेहरू याद गर्नु, घर बनाउनुलाई परमेश्वरले सहायता गर्नुहुन्छ। कसलाई सहायता गर्दछ? बाइबलमा हामी देख्दछौँ, हामीले प्रभुलाई पाइसकेपछि प्रभुको घरको पनि बोझ राख्नु पर्दो रहेछ। प्रभु घरको दर्शन, जब हामी प्रभु घरको दर्शन, मण्डलीको दर्शन राखेर प्रभुलाई आदर दिन्छौँ, त्यो त्यस्तोहरूको घर प्रभुले बनाइदिनुहुन्छ। सामुएल किताबमा यो कुरा आएको छ। दोस्रो सामुएल किताब, दाउद एकदम देवदारले बनेको घरमा बसिरहनु भएको थियो। त्यति बेला परमेश्वरको सन्दुक चाहिँ पालमा थियो। अनि उसले भन्छ कि म चाहिँ देवदारको घरमा बसिरहेको छु अनि परमेश्वर सन्दुक चाहिँ पालमा भनेर उसले विचार गर्छ। आउनुहोस् त, दोस्रो सामुएल 7 अध्याय 1 पद र हो पढ्नु 1, 2, 3 पदलाई पढिदिनुहोस्। दोस्रो सामुएल 7 अध्याय।
अनि यस्तो भयो, जब राजा आफ्नो भवनमा बस्दथे अनि परमप्रभुले उनलाई चारैतिर उनका सबै शत्रुहरूबाट विश्राम दिनुभएको थियो, तब राजाले भविष्यवक्ता नातानलाई भने, अब हेर, म चाहिँ देवदारको भवनमा बस्दैछु, तर परमेश्वरको सन्दुक चाहिँ पर्दाहरूभित्र बसिरहेको छ।
यस्तो भयो, बस्दथे, विश्राम दिनुभएको थियो, बस्दैछु, सन्दुक चाहिँ बिर्सिरहेको छ। त्यहाँदेखि
अनि नातानले राजालाई भने, जानुहोस् र तपाईँको हृदयमा जे कुरा छन् ती सबै गर्नुहोस्, किनकि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ।
यो एकदम है याद गर्नु, दाउद एकदम देवदारले बनेको घरमा बसिरहेको, परमेश्वरको सन्दुक चाहिँ पालमा। उसले कम्पेयर गर्छ आफ्नो घर र प्रभुको घरलाई। अनि उसले इच्छा गर्छ म प्रभु घर बनाउँछु। त्यति बेला प्रभुले भन्छ, अच्छा तिमी मेरो घर बनायो भने म अब तिम्रो घर बनाइदिन्छु भन्छ। दोस्रो सामुएल 7 अध्यायको 11 पदलाई पढिदिनुहोस् नानीकन, छोटकरीमा जाँदैछौँ, 11 पद पढ्नुहोस् नानीकन।
जसरी तिनीहरूले मेरो प्रजा इस्राएलमाथि मैले न्यायकर्ताहरूलाई नियुक्त गरेको दिनदेखि यसो दिने गर्थे, अनि मैले तिमीलाई तिम्रा सबै शत्रुहरूबाट विश्राम दिलाएको छु।
यो दिलाएको छु भन्नुहुन्छ।
अनि परमप्रभुले तिमीलाई भन्नुहुन्छ, परमप्रभुले तिम्रा निम्ति एउटा घर निर्माण गर्नुहुनेछ।
जब प्रभु घर बनाउने इच्छा राख्यो, प्रभुले चल ठिक छ, अब म तिम्रो घर बनाइदिन्छु। यसकारण हामी जतिले यसरी प्रभुको घर मण्डली निर्माणको काममा ध्यान गर्छौँ, प्रभुको घर आत्मिकी घरको प्रभुले त्यस्तोहरूको घर प्रभुले बनाइदिन्छ। यसकारण यो एउटा प्रमाण हो। राजीव भाइले प्रभु घरको जति ध्यान गरे अनि परमेश्वरले अहिले एक्लो भएको छ, तर पनि उसलाई साथ प्रभुले दिइकन नानीको साथमा अरूको साथमा मिलिकन यो घर बनाउनुको लागि प्रभुले सहायता गर्नुभएको छ। अनि अब यस्तो बेलामा आनन्द मनाउनेसँग के गर्नु अरे? आनन्द मनाउनु रहेछ। हामी भाइ आनन्दित हुनुहुन्छ, हामी पनि आनन्दित हृदयले टाढा नजिकबाट आएका छौँ, प्रभु वचनले बोलाएका छौँ। आउनुहोस् आइकन रोमी किताब 12:15, रोमी किताब 12:15।
आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ र रुनेहरूसँग रो।
आनन्द मनाउनेसँग आनन्द मनाऊ, रुनेहरूसँग समय थियो, रुने दिन पनि थियो होइन, नजिक आएछ। तर आज प्रभुले यस्तो एउटा आनन्दको समय पनि दिएको छ। सधैँभरि प्रभुले एउटा स्थितिमा राख्दैन मान्छेलाई। प्रभुले आफ्नो इच्छाअनुसार एउटा आनन्दको परिस्थितिको समय पनि दिएर आनन्दित तुल्याउनुहुन्छ प्रभु। अब यहाँ हामी देख्छौँ यो घर जब बनाउँछ परमेश्वर यति साह्रो ख्याल गरेको छ यो घरको विषयमा। जब हामी हेर्छौँ नि, अघि हामीले पढ्यौँ, कसैको आफ्नो आफ्नो घर अरे, कसै किरायको घर।
अब यहाँ हामी देख्छौँ परमेश्वरले जब घर बनाउँछ, परमेश्वरले भन्छ अच्छा यो मान्छेले घर बनायो तर यसको डेडिकेसन गरेको छ कि छैन, यो डेडिकेसन हुनुपर्छ भन्ने कुरा परमेश्वरले बताउनुहुन्छ। व्यवस्था विवरणको किताब 20 अध्यायको तपाईँले पढ्नुहोस् त्यहाँदेखि 20 अध्यायको यहाँनिर हामी पढ्छौँ 5 पदलाई।
अनि अधिकारीहरूले मानिसहरूलाई यसो भनुन्, यहाँ को मानिस छ
अनि अधिकारीहरूले मानिसहरूले यसो भन्नु, यहाँ को मान्छे छ
जसले नयाँ घर बनाएको छ तर अर्पण गरेको छैन?
जसले नयाँ घर बनाएको छ, त्यसलाई अर्पण गरेको छैन, त्यो जाओस् आफ्नो घर फर्कोस्, नत्र त लडाइँमा मर्ला अर्को मानिसले।
त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाइँमा मर्ला र अर्को मानिसले त्यसलाई अर्पण गर्ला।
हेर्नुहोस् त, र मान्छे गरेछु यसरी बुझ्दा एउटा पल्टने घर त बनायो तर इमर्जेन्सी लागेर रणयुद्धमा पुगेको छ, तर त्यति बेला गएर भन्नुपर्ने अरे यहाँ कोही मान्छे छ जसले घर बनायो अर्पण गरेको छैन, त्यो फर्केर जाओस्, त्यो त मर्ला लडाइँमा, अनि त्यसको घर अर्को मान्छेले के गर्ला, अर्पण गर्ला। त्यस कारण प्रिय, आज तपाईँ र मैले बनाएको घर जो छ यो सजिलैसित बनिँदैन, धेरै परिश्रम चाहिन्छ, धेरै त्याग बलिदान गरे मात्रै त्यो घर बनिन्छ प्रभुको सहायताको द्वारा। अघि यसकारण यस्तो सानो मान्छेले बनाएको घर, यसको लागि परमेश्वर यस्तो चिन्ता गरेको छ भनेपछि कति मुख्य रहेछ त हाम्रो घरहरू जो बनेपछि यो डेडिकेसन भएको। त्यस कारण परमेश्वरले चाहँदो रहेछ हामीले जे पनि गरे उसको महिमाका लागि। कहाँ लेखिएको छ भन्छ, तिमी जेसुकै गर, के गर्नु लागि गर, परमेश्वरको। अब यो घरले पनि परमेश्वरको महिमा गर्नु परेको कारणले गर्दा परमेश्वरले त अर्पण गरेको चाहनुहुन्छ। पहिला कोरिन्थी 10 अध्यायको 31 पद आइदिकन मलाई सहायता गर्नुहोस्। पहिला कोरिन्थी,
यसकारण चाहे तिमीहरू खाऊ, चाहे तिमीहरू पियौ, चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरकै महिमाको निम्ति गर।
यसकारण चाहे तिमीहरू पियौ जेसुकै गर, योबाट के देखाउँछ? अर्को कुरा पनि लेखेको छ, त्यो घर बनाइसकेपछि परमेश्वरले यसो हेर्नुहुँदो रहेछ। 22 अध्यायमा आउनुहोस्, 22 अध्याय 8 पद, 22 अध्यायको 8 पद, त्यही व्यवस्था विवरण 22को 8 पद।
जब तिमीले नयाँ घर बनाउँछौ
जब तिमीले नयाँ घर बनाउँछौ
तब आफ्नो छानामा बार लगाउनु,
आफ्नो छानामा के लाउनु, बार लाउनु,
नत्र त्यहाँबाट कोही खस्यो भने तिमीले आफ्नो घरानामाथि रगतको दोष ल्याउनेछौ।
त्यहाँबाट कोही खस्यो भने घरमाथि हेर्नुहोस् न कस्तो एकदमै परमेश्वरको चिन्ता। एउटा मान्छेले घर बनाएको छ, तर अब त्यो घरमा माथिल्लो तल्ला छ अरे, त्यहाँ बार लगाएको छ अरे, भन्छ तिमीले बार लाउनु है, त्यो बार लगाएन त्यहाँबाट मान्छे झर्ला, रगतको दोष लाग्ला। कस्तो एउटा चिन्ता बुझ्नुहुँदैछ। अब यति मात्र नभएर परमेश्वरले भन्छ जो हामीले घर बनाउँछ अरे, त्यो घर बनाइसकेपछि राम्रो राम्रो घरमा बस्नु थाल्यो होला, फेरि परमेश्वरलाई बिर्सौला नि को भन्छ त। याद गर्नुहोस् कस्तो एउटा चेतावनी दिएको छ है। अर्पण गरेको चाहन्छ प्रभुले, अर्को हेर प्रभुले त्यहाँ घरमा सुरक्षा भएको चाहन्छ। अर्को कुरा हामी देख्दछौँ व्यवस्था विवरण 8 अध्यायमा आउनुपर्छ, आउनुहोस् त्यहाँनिर यसरी सम्झाउनुहुन्छ, नभए त हामी त फेरि अर्कै भइजान्छ अरे। है यहाँ 8 अध्यायको दाजु पढ्नुहोस् त्यहाँनिर 12 पद रहेछ।
नत्र जब खाएर तिमी
एउटा यसो गरौँ, 11देखि नै पढौँ त्यहाँदेखि।
होसियार, नत्र कहीँ उहाँका आज्ञाहरू, उहाँका नियमहरू र उहाँका विधिहरू जो आज म तिमीलाई आज्ञा गर्दछु पालन नगरेर तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सौला।
बिर्सौला,
नत्र जब खाएर तिमी तृप्त हौला, राम्रा राम्रा घरहरू बनाएर तिनमा बसौला।
होला, यहाँ कस्तो घरमा? राम्रो राम्रो घरमा तिमी बसौला। त्यहाँदेखि
अनि जब तिम्रा गाईबस्तुहरू र भेडा बाख्राहरू गन्तीमा बढ्लान्, जब तिम्रा चाँदी र सुन बढ्लान् र तिम्रा सबै थोकहरू बढ्लान्, तब तिम्रो हृदय घमण्डले फुल्ला र तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सौला, जसले तिमीलाई मिश्र देशबाट अर्थात् दासत्वको घरबाट निकालेर ल्याउनुभयो।
त्यो वरदान त्यहाँदेखि 14 पद खुल्ला ल्याउनुहोस् त। त्यो दासत्व घरमा रहँदा कस्तो दुःख थियो अघि, एकदम आफ्नो भन्ने के अधिकार थिएन, सब उनीहरूको हातमा थियो। यस कारण त्यस्तोबाट निकालेर अब तिमीले राम्रो राम्रो घर बनाएका छौ, तिमी के लापरवाही भएको काम गर्न। यस कारण तल गएर भन्छ कोही बेला हामी यसो भन्छौँ अरे, यस्तो भन्नेमा पुग्छौँ अरे। 17 र 18 पद पनि पढिदिनुहोस् न।
अनि कहीँ तिमीले आफ्नो हृदयमा भनौला, यो धन सम्पत्ति मेरै शक्ति र मेरै पाखुराको बलले मेरा निम्ति प्राप्त गरेको हो।
भनौँला ए प्राप्त गरेको त्यहीले
तर तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई सम्झना गर्नु, किनकि तिमीलाई धन सम्पत्ति प्राप्त गर्ने सामर्थ्य दिनुहुने उहाँ नै हुनुहुन्छ।
सम्झना गर्नु, प्राप्त गर्ने ए उहाँले हुनुहुन्छ
आफ्नो बाचा पुरा गर्नलाई उहाँ यसो गर्नुहुन्छ, जसको विषयमा उहाँले तिम्रा पिता पुर्खाहरूसँग कसम खानुभयो।
त्यहाँदेखि याद गर्नु। यो सब के प्राप्त गर्ने शक्ति दियो भन्दैछ, धन सम्पत्ति प्राप्त गर्ने। अनि यस प्रकारले अघि प्रभुले आफ्नो वचन पुरा गरेको। तपाईँ र म घर बनाइसकेपछि अघि एकदम धन्यवादी हुनुपर्ने रहेछ, अघि एकदमै घमण्ड गर्नु पर्दैन रहेछ। यो त सब प्रभुले मलाई दिएको भनेर यसको लागि प्रभुप्रति धन्यवादी नम्र हुनुपर्ने रहेछ। यो कुरा प्रभु वचनले के गर्छ, देखाउँछ। अब जब हामी यस प्रकारले रहन्छौँ भने यो परमेश्वर वचनले भन्छ त्यो धर्मी जनको घरमा के हुन्छ अरे, आउनुहोस् त भजन सङ्ग्रह किताब 118 अध्याय 118 अध्यायको 15 पदलाई पढिदिनुहोस्।
धर्मीजनहरूका पालमा
धर्मी जनहरूका पालमा रमाहट उद्धारको ध्वनि सुनिन्छ।
रमाहट र उद्धारको ध्वनि सुनिन्छ। परमप्रभुको दाहिने हातले पराक्रमी काम गर्दछ।
कति कति राम्रो कुरा। कसको घरमा? धर्मी जन, जसले पापको क्षमा पाएको छ, त्यो प्रभुको बाटोमा हिँडेको छ, त्यो घरमा त त्यो पालै होस् अरे क्या, राम्रो घर पनि नहोस् अरे, त्यो एउटा पाल मात्रै। तर त्यहाँ के हुन्छ अरे? रमाहट हुन्छ। है, प्रभुले दिएको आनन्दको कुरा गर्दा मुक्तिको कुरा। अनि भन्छ त्यहाँनिर उद्धारको के पनि सुनिन्छ अरे? ध्वनि। अरूले उद्धारको वचनहरू सुन्न सक्छन् त्यहाँनिर। अनि परमेश्वरले कस्तो काम गर्नुहुन्छ अरे? एकदमै काम गर्छ। प्रभुको दाहिने हातले पराक्रमी काम गर्नुहुन्छ। त्यो घरको लागि प्रभुले अरूहरूलाई पनि उद्धार मुक्तिको ज्ञानमा ल्याएर यस्तो काम गर्नुहुन्छ है। यसकारण आज हाम्रो घर पनि यस्तै भएको हामीले चाहना गर्नुपर्छ। यहाँ भन्दैछ अरूको घर पनि हुन्छ अरे, त्यो यहाँ भन्छ घमण्डीको घरलाई त परमेश्वरले भत्काइ दिन्छ अरे। आउनुहोस् त त्यहाँनिर। यसका हामीले घमण्ड गर्नु छैन। हितोपदेश किताब 15 अध्याय, हितोपदेश किताब 15 अध्याय 25 पदलाई पढ्नुहोस् त। हितोपदेश 15 अध्यायको 25 पद।
घमण्डीहरूको घरलाई परमप्रभुले भत्काउनुहुन्छ, तर विधवाको सिमाना उहाँले स्थिर पार्नुहुनेछ।
घमण्डी घरलाई प्रभुले भत्काउनुहुन्छ, विधवाको सिमाना। हामी यस कारण भन्दैछ घमण्डी घरलाई चाहिँ प्रभुले भत्काउनुहुन्छ अरे। तर याद गर्नु, परमेश्वरको प्रतिज्ञा नीतिवचन 3 अध्यायको 33 पदमा के भन्दैछ? धर्मी अघि जो नम्र दिन छ तिनीहरूको घरलाई चाहिँ के हुन्छ अरे? प्रभुले आशिष दिएर राख्नुहुन्छ अरे। यहाँ 3 अध्यायको 33 पद।
दुष्टको घरमाथि परमप्रभुको श्राप आइपर्छ, तर धर्मीजनको वासस्थानलाई
दुष्ट घरमाथि प्रभु साप आइपर्छ, धर्मीजनको वासस्थानलाई कति राम्रो।
उहाँले आशिष दिनुहुन्छ।
धर्मीजनको घरमा के हुनेछ? आशिष। के को आशिष पनि हुन्छ अरे? आउनुहोस् त हितोपदेश किताब 15 अध्याय, हितोपदेश किताब 15 अध्याय 16 6 पदलाई पढ्नुहोस्।
बेचैनीको साथमा
15 अध्यायको 6 पद भाइ।
धर्मीजनको घरमा प्रशस्त धन हुन्छ, तर दुष्टका कमाइहरूमा कष्ट हुन्छ।
धर्मीको घरमा प्रशस्त धन हुन्छ, कमाइमा। अब परमेश्वरले यस प्रकारले त्यो धर्मी घरमा त्यो धन सम्पत्तिको पनि केही अभाव हुँदैन। त्यो बाहेक त्यो आत्मिकी धन, आत्मिकी जुन कुरा छ त्यो अरूलाई पनि बाँड्नको लागि त्यो घरलाई प्रभुले सहायता गर्नु। जस्तो हामी एउटा नमुना देख्छ, एउटा ज्वलन्त नमुना मर्कूस किताब 2 अध्यायमा एउटा एकदमै समर्पित घरको एउटा नक्सा हामी देख्छौँ। अनि त्यो घरमा यसरी प्रभु येशू मसीह हुनुभएको कुरा सुनियो भनेर लेखेको छ। मर्कूस किताब 2 अध्याय 2 अध्यायको 1 पदलाई पढिदिनुहोस्। मर्कूस किताब 2 अध्यायको 1 पद। फेरि केही दिनपछि कफर्नहुममा पस्नुभयो, उहाँ घरभित्र हुनुहुन्छ भन्ने कुरा सुनियो। अङ्ग्रेजीमा भन्छ नोइज, हल्ला भयो अरे अघि त्यहाँनिर प्रभु येशू मसीहको विषयमा। अनि त्यो घरमा हामी देख्छौँ तुरन्तै धेरैजना भेला भए, यतिसम्म कि तिनीहरूको बिचमा बस्ने वरिपरि ढोकाको वरिपरि पनि ठाउँ चाहिँ रहेन। अनि यस्तै बेला महाप्रभुले वचन प्रचार गरिरहनु भएको थियो है। अनि तिनीहरूले के गरे भन्छ, एकजना पक्षघातीलाई चारजनाले बोकेर लिएर आए त्यो रोगीलाई उहाँको सामु राख्नका लागि। तर उनी आउँदाखेरि ठाउँ पाएन। नपाउँदाखेरि के गरे उनीहरूले, यहाँ पनि छ, माथि छानामा चढेर छाना तिनीहरूले उघारे भन्छ। 4 पदलाई पढिनुहोस्।
अनि जब भिडको कारणले तिनीहरू उहाँको नजिक आउन सकेनन्, तब तिनीहरूले उहाँ हुनुभएको ठाउँको छाना उघारे र छेड पारिसकेपछि तिनीहरूले त्यो पक्षघातको रोगी बसिरहेको ओछ्यान तल ओह्राले।
भिडको कारणले गर्दा आउन सकेन। उघारे त्यो अघि मान्छे यति धेरै, अब ठाउँ पनि छोडिदिएन पुरा। तर चारजनाले प्रेमपूर्वक एउटा असहाय मान्छेलाई, प्यारालाइसिस लागेको मान्छेलाई बोकेर त्यो ल्याए। अघि त्यहाँ ठाउँ नहुँदाखेरि माथिको छाना उनीहरूले तल ओह्रालिदिए। अनि त्यति बेला के भन्दैछ यहाँनिर हामी देख्छौँ 5 पदमा पढिदिनुहोस् तरिका।
जब यीशुले तिनीहरूको विश्वास देख्नुभयो, तब उहाँले त्यस पक्षघातको रोगीलाई भन्नुभयो, हे छोरा, तिम्रा पापहरू तिमीलाई क्षमा भए।
येशूले तिनीहरूको विश्वास देख्नुभयो, भन्नुभयो, ए छोरा, कस्तो अचम्म प्रभुले कस्तो विश्वास, त्यो चारजनाको विश्वासलाई देखेर उनीहरूकोमा कस्तो विश्वास रहेछ, पक्का एकदमै यसलाई हामी प्रभुकोमा लग्यो भने पक्का जाति हुन्छ भनेर लिएर आएको एउटा मण्डलीको एउटा नक्सा पनि हो। चारजना त्यस प्रकारले मिलेर एउटा सहायता पुर्याइरहेको, एकदमै यो कुरामा एउटा भलाइको काम गरिरहेको। अनि प्रभुले के भन्नुहुन्छ, तिनीहरूको विश्वास देखेर तिनीहरूलाई तेरो पाप क्षमा भयो। त्यहाँका बसिरहेका मान्छेले भन्न थाले, परमेश्वर बाहेक कसले पापको क्षमा गर्न सक्छ? त्यति बेला प्रभुले तिनीहरूले मनमा के विचार गरिरहेको थियो त्यसैले चाल पारेर भन्नुभयो, तिमीहरू किन आफ्नो हृदयमा यस्तो कुरा सोच्दछौ? पक्षघातीलाई तिम्रो रोग निको भयो भन्नु सजिलो छ कि तिम्रो पाप क्षमा भए भन्नु? उठ अनि आफ्नो ओछ्यान उठाएर हिँड, प्रभुले भन्नुभयो। त्यति बेला यहाँ हामी देख्छौँ अचम्मको काम भयो। 10 पदमा प्रभुले फेरि यो भन्नुभयो, पढिदिनुहोस् तरिका,
तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भन्ने कुरा तिमीहरूले जान भनेर उहाँले पक्षघातको रोगीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ र आफ्नो ओछ्यान उठाऊ र आफ्नो घरमा जाऊ।
मानिसको पुत्रलाई क्षमा गर्ने गुणा जान भनेर भन्नुभयो। म तिमीलाई भन्दछु, उठ, उठाऊ। कति ठुलो एउटा आशिषको कार्य हो है। एउटा पक्षघाती मान्छे जो अघि यसरी बिमारी, उसको पापको कारणले गर्दा उसले दुईटा आशिष पाए, पापको क्षमा पाए, उसले मुक्ति पनि पायो, ऊ जाति पनि भयो। त्यस कारणले त्यो भन्छ कि एकदमै सब मान्छेले सबै भएर 12 पदलाई सबजना मिलेर पढौँ। अनि ऊ तुरन्तै उठ्यो, आफ्नो ओछ्यान उठायो, सबैको सामुबाट गयो, यहाँसम्म कि सबैजना छक्क परे। यसो भन्दै प्रभुलाई हामीले यसो गरेको कति कति ब्लेसेड हाउस रहेछ, कति ब्लेसेड कि एकदम त्यहाँ उसको त्यो छाना उजाड्दैछ, तर त्यो घरको मालिकले केही के गरेको छैन, घरका मालिक केही बोलेको छैन, त्यसको उ गरेको छैन। त्यसले के हो, त्यो घरलाई चाहिँ पुरा प्रकारले प्रभुको हातमा दिएको कारणले गर्दा हामी मालिक होइन प्रभु हो भनेर राखेको कारणले गर्दा एकदम त्यो आशिषको कुरा भयो।
है। त्यहाँनिर उनीहरूले यसरी विरोध गरेको भए, उनीहरूले के भनेको भए, त्यो आश्चर्य कर्म हुने पनि थिएन, त्यो पापको क्षमा पाउने पनि थिएन, हगि प्रभुको त्यो शक्ति त्यो प्रकट हुने थिएन। तर एकदम त्यो घरलाई प्रभुको हातमा दिएको कारणले गर्दा म यसको मालिक होइन, प्रभु नै त मालिक हो भनिकन उनीहरूले स्वीकारेको कारणले गर्दा त्यो घरमा यति ठुलो आशिष प्रभुले ल्यायो हगि। यस कारण कति दानियलको घर हो, आज यस्तै घर प्रभुले हाम्रो भाइ राजुको घर बनेको चाहन्छ। प्रभुले त्यो घरमा आइकन पक्षघातीहरू अझ आत्मिक तौरले पनि एक घर आएर निको भएर पापको क्षमा भएर उनीहरू जाति भएर परमेश्वरको महिमा गरेको प्रभुले चाहन्छ। अघिको पद योसँग एकदम मिल्दो छ यो कुरा। भजन सङ्ग्रह किताब 118 अध्यायको हामीले 15 पढेका थियौँ। यो वचन यसमा एकदम स्पष्ट हुन्छ। 118 अध्यायको 15 हो, पढिदिनुहोस् न।
धर्मी जनहरूका पालमा रमाहट र उद्धारको ध्वनि सुनिन्छ।
धर्मीजनका पालमा रमाहट उद्धारको ध्वनि सुनिन्छ, परमेश्वरको दाहिने हातले पराक्रम।
परमप्रभुको दाहिने हातले पराक्रमी काम गर्दछ।
कस्तो राम्रो। त्यस कारण प्रिय हो, यो घर यस्तै घर होस्, हाम्रो भाइको घर। अघि यहाँनिर के एकदम भन्दैछ यहाँनिर 15 अध्यायको 18 पदमा कति राम्रो कुरा। प्रभुले 115 अध्यायको कति 118 को 15 पद, 118 को 15 पद, धर्मीजनका पालमा रमाहट।
118।
यो बिमारी जाति भने रमाहट भएन र भयो। त्यसले पापको क्षमा पायो, उद्धारको स्वर पनि सुनियो। अनि प्रभुको दाहिने हातको पराक्रम काम परमेश्वरले गर्नुभएको कामलाई देख्यो। कति ठाउँमा परमेश्वरले ठुलो आश्चर्य कर्म गर्न सकेनन्, कारण तिनीहरूको के थिएन, विश्वास थिएन भन्छ। तर यता चारजनाको विश्वासको कामलाई देखिन प्रभुले त्यो महान काम गर्नुभयो। त्यस कारण यस्तो नहोस् हाम्रो घर परिवारमा विश्वासको घटीले गर्दा परमेश्वरले यो ठुलो काम गर्न चाहेको यो नहुने नहोस्। मत्ती किताब 13 अध्याय 58 पद प्रभुले गरून्, यस्तो नहोस् हाम्रो घरहरू, तर प्रभुले महान काम गर्न सक्ने यस्तो प्रभुले मौका पाउन सकुन्।
अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ धेरै सामर्थ्यका कामहरू गर्नु भएन।
अविश्वासले गर्दा गर्नु के गर्नु विश्वास? तर त्यो चारजनाले तिनीहरूको विश्वासलाई देखिकन प्रभुले त्यो कदर गर्नुभयो, उनको परिश्रम व्यर्थमा गएन। यसकारण आज हामी पनि जुन प्रकारले जहाँ जहाँ बसिकन प्रभुको लागि परिश्रम गर्दैछौँ त्यो व्यर्थमा जाँदैन। हामीले हिम्मत हारेन भने ठिक समयमा हामी कट्ने गर्छौँ भनेको छ। यहाँले हिम्मत हारेनन् अनि जसै चारजनाले बोकेर ल्याएको है मान्छेलाई उनीहरूले जुन प्रकारको सहायता पुर्याए त्यो कति ठुलो आशिषको कारण भयो। गलाती 4 अध्यायमा हामी कुरालाई पाउँछौँ भन्छ, हामी हरेस नखाउँ भन्छ असल काम गर्नको लागि। जब असल काम गर्नको हरेस खाँदैनौँ, ठिक समयमा हामी बढ्ने गर्छौँ। 6 अध्यायको 9 र 10 पदलाई, 6 अध्यायको 9 र 10 पदलाई
अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएनौँ भने हामीले ठिक समयमा कटनी गर्नेछौँ।
अनि हामी भलाइ गर्न नथाकौँ, हरेस खाएन भने हामीले ठिक समय कट्ने गर्नेछौँ।
यसकारण हामीसँग मौका हुँदा नै सबैका लागि भलाइका काम गरौँ,
यसकारण हामीसँग मौका हुँदा नै सबैको लागि भलाइ काम गरौँ, विशेष गरेर विश्वास गरेर प्रभुले गरौँ।
विशेष गरेर विश्वासका घरानाहरूका लागि।
यस कारणले अब हामीलाई पनि एक प्रकारले अनुग्रह गरेका हुन्। अब यहाँ हामी के देख्दछौँ भन्दाखेरि परमेश्वरले आज हाम्रो घरबाट परमेश्वरको महिमा भएको चाहन्छ। हामीले प्रभुलाई पहिलो स्थान जसै त्यो घरमा दिएको थियो त्यस्तै प्रकारले दिए प्रभुले साँच्चै नै हाम्रो महिमा दिनेछ। यहाँनिर हामी देख्छौँ प्रभु वचनमा एउटा पद पढौँ हितोपदेशको किताब, हितोपदेश किताब 14:1-11 पदमा
दुष्टहरूको घर उजाड पारिनेछ, तर सिधा चाल चल्नेको तम्बुले
त्यस्तो घर उजाड पारिनेछ, सिधा चाल चल्नेको तम्बुले हेर्छ है।
तम्बुले उन्नति गर्नेछ।
तिनीहरू तम्बुमा बस्दै गर्दा उनीहरूले उन्नति गरे भने एकदम राम्रो राम्रो घरहरू बनाएर बस्न सक्ने रहेछ। त्यस कारण यो परमेश्वरको कस्तो यो आशिषको कुरा हो। प्रभुले यस आशिषको सहभागी भाइ राजीवलाई बनाएको छ। अनि आज हामी उनीहरूको आशिषमा हामी यस प्रकारले सहभागी हुन सकेका छौँ। प्रभुले गरेका हुन् यस्तो काम यहाँहरूको घरबाट। अब यो घरलाई मात्रै हामीले समर्पण गरेर काफी छैन, आफै पनि समर्पण हुनुपर्छ। यहाँनिर आउनुहोस् त हेरिकन इब्रानी रोमी किताब 12 अध्यायमा, रोमी किताब 12 अध्यायमा प्रभुले यो यथोचित सेवा अरे जब हामी आफैले आफैलाई अर्पण गर्छौँ अघि यस प्रकारले प्रभुले आशिष दिनुहुन्छ। रोमी किताब 12 अध्याय, रोमी किताब 12 अध्याय 1 2 पदलाई पढ्नुहोस्।
यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मन पर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ।
यसकारण भाइहरू कृपाद्वारा बिन्ती गर्छु, आफ्नो शरीरहरूलाई पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ।
यही तिमीहरूको उचित सेवा हो।
यही तिमीहरूको यसलाई अर्पण हामी आफैलाई पनि अर्पण गर्नु परेको छ। अनि यो चाहिँ यथोचित प्रभु सेवा हो। यो चाहिँ एकदम प्रभुले मन पराउनुहुन्छ। यसकारण कतिले आफ्नो घरलाई अर्पण गरिसकेपछि एउटा प्रार्थनाको कोठा पनि राख्छ उनीहरूले। यो कोठा चाहिँ प्रार्थनाको, यो कोठा चाहिँ सेवा गर्ने कोठा हो। हामी विश्वास गर्छौँ भाइ राजीवले त्यो मनमा ठान्नु भएको छ। अघि यो एउटा ठुलो कुरा, किन हामीले देखाइरहेका छौँ कतिले यस प्रकारले प्रभुलाई आदर दिएको छ। यो चाहिँ छुट्टै कोठा है, यहाँ चाहिँ खालि प्रार्थना मात्रै, सङ्गति हुने हुँदैन। यो पनि प्रभुले, किनकि हामीले सब कुरामा उसलाई पहिले स्थान दिनुपर्छ भनिकन लेखेको कुरा आज हामीले एकदम यसलाई विश्वाससहित कर्ममा प्रकट गर्नुपर्छ भन्छ। कोलोसी किताब 1 अध्यायमा ख्रीष्ट येशूले चाहिँ पहिले स्थान एकदम पाउनु सब कुरामा। प्रभुले कोलोसी पुस्तक 1 अध्याय 1 अध्यायको 18 पदमा पढ्छु।
अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट ब्युतनीहरूमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दियोस्।
उहाँ शरीर मण्डलीको शिर हुनुहुन्छ, जो सुरु अर्थात् जेठो हुनुहुन्छ सब कुरामा। त्यसो भने पहिलो स्थान भनेको म यो घरको मालिक होइन, तपाईँ प्रभु मालिक हुनुहुन्छ। मैले बनाएको होइन, तपाईँले बनाइदिएको। मेरो हातको काममा आशिष दिनुभयो यो भएको, हातको काममा आशिष नदिएको भए के पनि हुने थिएन। यसकारण यो कुरा प्रभुले आदर दिनु भने निश्चय प्रभुले सहायता गर्नुहुन्छ। अनि यहाँ भन्छ मान्छेहरूले आफ्नो आफ्नो नाममा घर जमिनहरू लिएर राख्छन् अरे। यहाँ भजन सङ्ग्रह किताबमा यो कुरा बताएको छ। अब तपाईँहरू मेरो चाहिँ के छ, के राख्ने मन प्रभुले दिएको छ। भजन सङ्ग्रह 49 अध्याय, 49 अध्यायको पढिदिनुहोस् दया दिएर। 49 अध्यायको 11, 49 च्याप्टर 49 verse 11।
तिनीहरूका घरहरू सधैँ रहिरहनेछन् र तिनीहरूका वासस्थानहरू पुस्ता पुस्तासम्म रहिरहनेछन् भन्ने तिनीहरूको भित्री विचार हुन्छ।
घरहरू सधैँ रहिरहन्छन्, वासस्थानहरू पुस्ता पुस्तासम्म भन्ने विचार हुन्छ।
तिनीहरूले आफ्ना जमिनहरूलाई आफ्ना नाम दिन्छन्।
तिनीहरूले आफ्ना जमिनलाई पनि घरलाई पनि आफ्ना नाम दिन्छ अरे है। अब हामी चाहिँ कसको नाम दिने त है? आफ्नो नाम दिने राजीव भनेर, के के भनेर के नाम सोच्नु भएको छ? के नाम सोच्नु भएको छ? सोचेको भन्नुहोस्। यसमा केही छैन, हामीले नै दिनुपर्छ भन्ने छैन।
गेत्सेमनी।
पहिला गेत्सेमनी राखिदियो अच्छा चाहिँ ल मत्ती किताबमा होइन त, जहाँ प्रभु यीशु मसीह आखिरी अब यो बगैँचामा जानुभएको हो, त्यहाँ उनले कसरी सङ्घर्ष गरेर प्रार्थना गर्नुभयो। अनि उसले भन्छ मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस् भनिकन उहाँले प्रार्थना गर्नुभयो। त्यो प्रार्थनाको उत्तर प्रभुले स्वर्गदूत पठाइदिएर उसलाई सामर्थ्य त्यो प्याला उसले पिउनै पर्ने थियो। यो चाहिँ अब गेत्सेमनीको अर्थ के छ?
तेलको कुल।
तेलको कुल। त्यो तेल त्यसै निस्किँदैन, पेलेर निस्किन्छ। त्यस्तै प्रकारले गेत्सेमनीमा अझै नै पेलायो होला, त्यहाँबाट त्यो तेल निस्किरहनु पर्यो। त्यो तेलले पवित्र आत्मालाई देखाउँछ। जति हामी दुःखमा भएर जान्छौँ त्यति नै हामीले ख्रिस्टको दुःखको भागीदार भएर हामी अरूको लागि सान्त्वनाको कारण बन्छौँ। हामीले जति दुःख पाउँछौँ त्यो अरूको लागि हो। अनि उनीहरूले हाम्रो दुःखलाई हेरिकन जुन प्रकारले हामीले बल सामर्थ्य हासिल गर्छौँ परमेश्वरबाट, त्यो चाहिँ उनीहरूको लागि प्रेरणाको कारण हुन्छ। यसकारण प्रभुले गरून्, यो भाइले आफ्नो नाममा होइन, कसैको नाममा होइन, जयाको नाममा पनि होइन रहेछ है। गेत्सेमनी दुईजना मलाई नाम राखेको थियो थिएन, दुईजना नाम राखेको थियो, जयाले छाने। त्यसकारण त्यही नाम हामी राखिदिनेछौँ। भजन सङ्ग्रह हामी पढ्छौँ मत्ती 26 अध्याय। यो बगैँचामा गएको कुरा मात्रै हामी डिटेलमा जाँदैनौँ। यहाँनिर हामी पढौँ गेत्सेमनीको बगैँचा। प्रभु त्यस ठाउँमा आउनुभयो भन्छ। 36 पढिराखौँ, 36 पद।
तब येशू तिनीहरूसँग गेत्सेमनी भनिने ठाउँमा आउनुभयो र चेलाहरूलाई भन्नुभयो, म अलि पर गएर प्रार्थना गरुन्जेल तिमीहरू यही बस।
यीशु तिनीहरूसित गेत्सेमनी भनिने ठाउँमा आउनुभयो, भन्नुभयो, पर गएर प्रार्थना गर्नु। यहाँ प्रार्थनाको समयदेखि 1 घन्टा आउनु चाहिँ 1 घन्टा पनि तिमीहरू मसित बाँच्न सकेन भन्छ। आउनुहोस् पहिले पनि यहाँनिर 40 पद, 40 पद। यसकारण यो घर प्रार्थनाको घर हो एकदमै अघि 1 घन्टामा बस्नेहरूले 40 पद
अनि उहाँ चेलाहरू कहाँ आउनुभयो र तिनीहरूलाई निदाइरहेका भेट्टाउनुभयो।
आउनुभयो, निदाइरहेका भेटाउनु भयो, भने भन्नुभयो तिमीहरू
अनि उहाँले पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एकै घण्टा पनि जागा रहन सकेनौ?
एकदम मिनिमम प्रार्थनाको समय 1 घन्टा। त्यस कारण यो प्रभुले गेत्सेमनी बगैँचामा मेरो हो कि छैन तपाईँको इच्छा, यो प्याला अघि पिउनै पर्छ त मैले, त्यसको लागि उसलाई सामर्थ्य दिनको लागि को नै आयो भन्छ, स्वर्गदूत देखा पऱ्यो भन्छ। हेर्नुहोस् त पनि उसले त्यो प्रार्थना गर्दाखेरि एकदम स्वर्गदूत आइकन उसलाई मद्दत गरेको हामी पाउँछौँ। यो लुका किताब पाउनुहुन्छ, यहाँ छैन, लुकाको पुस्तकमा आउनुहोस्। लुका किताब, लुका किताब जो मान्छे 22:43, thank you. 22:43 पढिदिनुहोस्।
अनि स्वर्गबाट एकजना दूत उहाँ कहाँ देखा परे, जसले उहाँलाई सामर्थ्य दिइरहेका थिए।
स्वर्गबाट देखा पर्नुभयो, कस्तो राम्रो सामर्थ्य दिइरहेका थिए। 40 पद
अनि भारी व्यथामा परेर उहाँले अझ यत्नसहित प्रार्थना गर्नुभयो अनि उहाँको पसिना रगतका ठुला ठुला थोपा झैँ भुइँमा खसिरहेको थियो।
दुःख परेर भयो जो यस्तो है, कति ठुलो सङ्घर्ष गरेर प्रार्थना गर्नुभएको थिएछ त यो उसको भित्रबाट अघि रगतको नली फुटेको कुरा अनि त्यो पसिनामा निस्किएको कुराहरू छ। कस्तो अचम्म कुरा, कस्तो वेदनामा गरेको रहेछ त। यसकारण गेत्सेमनीको अर्थ बहुत महत्त्वपूर्ण छ। त्यसलाई हामीले अध्ययन गर्दा प्रभुले यही अनुभवमा राखेका हुन्। अब प्रभुलाई धन्यवाद छ। यो पृथ्वीको घर कसैको किरायको होला, कसैको आफ्नै होला, कसैको झोडी होला, अघि झाप्रो मात्रै होला, कसैको महल होला, तर एक दिन हामी सबै के गर्नुपर्छ? छोडेर जानुपर्छ। त्यो गीत गाउँछ, त्यो सबले छोडेर जानुपर्छ अरे। त्यतिमा त्यो पद खालि कोही यहाँ बस्छन्
चाहे
चाहिए।
चाहे हामी झुपडोमै बसौँ, चाहे हामी महलमा बसौँ, चाहे हामी झुपडोमै बसौँ, यो सबै एक दिन छोडी जाने नै हो। यो त सबै एक दिन छोडी जाने नै हो। संसार केवल परदेश हो, संसार यात्री हौँ। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि।
त्यसकारण हामी चाहिँ झोपडी भएको छ, हामी महलमै बस्छौँ, हामी सबलाई छोडेर जान्छ। जसरी नयाँ जयाले छोडेर गयो, भर्खरै भाइ नेमिया भाइले छोडेर जानुभयो, 14 बाबा घुममा रोशनले छोडेर जानुभयो, त्यस्तै प्रकारले अहिले मिलन मोथेको बाउले छोडेर जानुभयो। हामी पनि एक दिन जानु छ। तर हाम्रो चाहिँ कहाँ जाने छ, हामीलाई के छ? निश्चयता छ। र हाम्रो के छ? घर प्रभुले बनाएको छ। हामी त्यो घरमा पुग्छौँ। कति सान्त्वना ढाँसको कुरा छ। पढ्नुहोस् त, यूहन्ना पिता जाने कुरा हो, एकजना पढेर हामी तुल्छौँ। 14 अध्याय 1देखि पदलाई पढ्नुहोस् त।
तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा विश्वास गर, ममा पनि विश्वास गर।
तिमीहरूको हृदय विचलित नहोस्, परमेश्वरमाथि विश्वास गर्छौ, ममा पनि विश्वास गर।
मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु, अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु।
पिता घरमा धेरै वासस्थान छन्, त्यसो नहुँदो त भन्ने थिए, म तिमीहरूको निम्ति ठाउँ तयार पार्छु, मैले गएर तिमीहरूको निम्ति पार्यो भने ज्यू। त्यस कारण त्यहाँ को जाने जसको ठाउँ तयारी भइसकेको छ, उसलाई यतिकै राख्दैन, लगिहाल्छ प्रभुले। उसले भन्छ म तिमीहरूलाई ठुलो पनि छोड्दिनँ भन्छ। यूहन्ना 14:18 पद, यूहन्ना 14:18 पद, यूहन्ना 14:18 पद,
म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु।
म तिमीहरूलाई ठुलो छोड्ने छैन, म फेरि तिम्रो घर बन्यो, अब त्यो घर म भ्याकेन्ट राख्न चाहदिनँ, त्यो घरमा तिमी त्यहाँ भएको म चाहन्छु। कति ठुलो आशिष हामी जस्तो दुष्ट पापीहरूलाई उसको रगतले धोइ धाइ गरिकन, उसको दिल दौडमा बढाइकन उहाँको साथमा माथि राख्ने कति ठुलो इच्छा। यो पृथ्वी घर त जस्तै होस्, त्यो घरमा आँसु भइन्छ हुन्छ, दुःखले कहिले छोड्दैन, रोगले कहिले छोड्दैन, घटी कमीले कहिले छोड्दैन। तर जुन देशमा हामीलाई प्रभुले लानु जुन घरमा, त्यहाँ चाहिँ त्यहाँनिर आँसु हुँदैन सबभन्दा पहिला। त्यहाँ पढिदिनुहोस् प्रकाशित वाक्य। कि आज तपाईँलाई यस्तो घरको निश्चयता छ? निश्चयता छ भने बहुत खुसीको कुरा। तर यदि तपाईँको बिल्डिङ छ, महलै छ, एक दिन छोडेर जानुहुन्छ, कहाँ जानुहुन्छ? त्यो ठाउँ के तपाईँको लागि तयारी छ? तयारी छैन भने तपाईँले भन्नुपर्छ प्रभुलाई, प्रभु म पनि एक दिन यो सब छोडेर जानुपर्छ, म पनि तपाईँको आउन पाऊँ। त्यति मात्रै भन्नुभयो भने प्रभुले तपाईँलाई त्यो ठाउँमा बोलाउनुहुन्छ। तपाईँले के गर्नु पर्दैन। प्रकाशित वाक्य 21 अध्याय, प्रकाशित वाक्य 21 अध्याय पढिदिनुहोस् त हेरिकन, त्यहाँनिर 3 देखि पढ्नुहोस् त।
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर, मानिसहरूसित परमेश्वरको निवास स्थान, अनि उहाँ उनीहरूसित वास गर्नुहुनेछ, अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ।
स्वर्गबाट मान्छे भन्दै गरेको ठुलो आवाज सुने, हेर मनुष्यसित परमेश्वरको निवासस्थान उहाँ वास गर्नुहुनेछ, उहाँका मानिस हुनेछन्, परमेश्वर आफै हुनुहुनेछ, परमेश्वर हुनुहुनेछ।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ,
अनि उनीहरूका आँखाबाट सब आँसु पुछिदिनुहुनेछ।
अनि मृत्यु कहिल्यै हुने छैन, न त शोक, न रुवाई, न कहिल्यै पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
मृत्यु कहिले हुँदैन, न त शोक, न रुवाई, न त कहिले पीडा नै हुनेछ, किनकि पहिले कुराहरू बितिसक्यो। कस्तो कि आज तपाईँलाई निश्चयता छ यो संसारलाई छोडेर जाँदा तपाईँको यस्तो घर सबभन्दा पहिला त्यहाँ पुग्ने साथ आँखाबाट सब आँसु पुछिदिन्छ अरे। कस्तो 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 दुःख गरेको थियो प्रभुको लागि, आफ्नो घरानाको लागि, मण्डलीको लागि। आँसुसहित तपाईँले प्रार्थना गर्नुभयो, आँसुसहित मेहनत गर्नुभएको। प्रभुले भन्छ यहाँ रुनु पर्दैन, यहाँ तेरो सब आँसु म पुसिदिन्छु। त्यहाँपछि के हुँदैन रे? त्यहाँ मृत्यु हुँदैन, के हुँदैन, शोक हुँदैन, रुवाई हुँदैन, न त पीडा नै। पहिलेको कुरा सब बितिजान्छ यस्तो घरमा। तर यदि आज प्रभुलाई पाउनु भएन, जानु भएन भने, बाटो सत्य र जीवन यो चिन्नु जानु भएन भने तपाईँ एउटा ठाउँमा निश्चय पुग्नुहुन्छ। त्यो ठाउँ चाहिँ तपाईँको लागि तयारी गरेको थिएन, शैतान र उसको दूतको लागि तयारी गरेको थियो। तर अब तपाईँले यो कुरालाई नमान्नु भएको कारणले गर्दा तपाईँ त्यो ठाउँमा पर्नुहुन्छ। त्यो चाहिँ भन्छ मत्ती किताब 25 अध्यायको 41 पदमा। यो हामी परमेश्वरको वचनको आधारमा भन्दैछौँ, हाम्रो आफ्नो कुरा होइन। यो जे लेखेको छ त्यही कुरा एकदम पुरा हुन्छ त्यो दिन। आउनुहोस् त मत्ती किताब 25 अध्यायको 41 पद।
त्यसपछि उनले ती देब्रे हातपट्टि हुनेहरूलाई पनि भन्नेछन्, हे श्रापितहरू हो, मदेखि त्यस अनन्त आगोभित्र जाइहाल, जो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको छ।
त्यसपछि देब्रे हातपट्टि हुनेलाई भन्दछन्, हे श्रापित हो, मदेखि अनन्त आगोभित्र जाइहाल, जो चाहिँ शैतान र त्यसका दूतहरूको निम्ति। कसको लागि तयारी गर्यो? शैतान तपाईँको लागि थिएन। तर अब तपाईँले इन्कार गर्नुहुन्छ भने त्यस ठाउँमा जानुहुन्छ। अनि यहाँ के भन्दैछ 46 पदमा पढ्दैछ
अनि तिनीहरू अनन्त दण्डमा जानेछन्,
अनि कस्तो दण्डमा? अघि अनन्त आगो, अब के कस्तो दण्ड? अनन्त दण्डमा जानेछन् त्यहाँदेखि।
तर धर्मीहरू अनन्त जीवनमा पस्नेछन्।
तर धर्मीहरू यहाँ त्यहाँ फरक पर्छ। विश्वासी चाहिँ अनन्तकालको जीवनमा अनन्तकालको परमेश्वरसँग रहन्छन्, परमेश्वरसँग राज्य गर्छन्, 1000 वर्षको युगानुयुगको राज्य। तर जसले आज इन्कार गरे तिनीहरू केमा जान्छन्? अनन्त दण्डको लागि जान्छन्। यस कुन रुचि रोज्नुहुन्छ तपाईँ? अनन्तकालको दण्ड रोज्नुहुन्छ कि अनन्तकालको जीवन, अनन्तकालको छुटकारा? यसकारण यो भाइको घर अर्पणको समयमा आज तपाईँ र मैले जाँच्नु परेको कुरा छ कि हाम्रो घर कस्तो छ? हाम्रो घर धर्मीको घर जस्तै छ कि आज घमण्डी मान्छेको घर जस्तै छ? यहाँ प्रभुले समाजमा बताउँछ। यसो किन हामी घमण्डी हुनु, किन हामी अधर्मी हुनु? हामी सिधा हौँ, धर्मी हौँ। अनि त्यो घरमा परमेश्वरले बास गरेर के दिनुहुन्छ? आशिष दिनुहुन्छ। कति राम्रो कुरा। यस कारण एउटा पद पढेर अब अलि टुङ्गाउनतिर जाउँ। एक दुईवटा पद फेरि दोहोरियो भने प्रभुले आशिष दिएको हुन्। हितोपदेश किताब अघि पढेको होला, फेरि याद आउँदैछ। 15:25।
घमण्डीहरूको घरलाई परमप्रभुले भत्काउनुहुनेछ, तर विधवाको सिमाना उहाँले स्थिर पार्नुहुनेछ।
घमण्डीहरूलाई भत्काउनुहुन्छ। कस्तो है? फेरि पढ्नुहोस् त अलिकन।
घमण्डीहरूको घरलाई
14 अध्यायमा आउनुहोस् प्लिज। 14 अध्यायको 11 पद।
दुष्टहरूको घर उजाड पारिनेछ, तर सिधा चाल चल्नेको तम्बुले उन्नति गर्नेछ।
यहाँ दुष्ट घर उजाड परिन्छ नि, सिधा चाल चल्ने प्रभुलाई पाएर तम्बुलाई पनि उन्नति गर्छ अरे। साधन गर्नु राम्रो राम्रो बनिँदै जाने रहेछ। त्यसको माने आशिष। अर्को कुरा फेरि 11 अध्यायमा आउनुहोस्। 11 अध्यायको पढ्यो हामीले। 3 अध्यायमा आउनुहोस् एकैचोटि। 3 अध्याय 33 पद।
दुष्टको घरमाथि परमप्रभुको श्राप आइपर्छ, तर धर्मीजनको वासस्थानलाई उहाँले आशिष दिनुहुन्छ।
दुष्ट घरमाथि परमेश्वर साहेब आएको छ, धर्मीको वासस्थानलाई आशिष दिनुहुन्छ। यसकारण यहाँ घरभित्र प्रभुको शान्ति रहोस्। भजन सङ्ग्रह 122 अध्याय भित्र अनि बाहिर पनि प्रभुले यो प्रकारको आशिष दिएर राखेका हुन्। भजन सङ्ग्रह 122 अध्याय 7 पद।
तेरा पर्खालहरूभित्र शान्ति होस् र तेरा महलहरूभित्र उन्नति होस्।
तेरा पर्खालहरूभित्र शान्ति होस्, महलभित्र, यो पर्खालभित्र प्रभुले शान्तिको आशिष दिएको हुन्। प्रभुले यो सब वचन हामीले कमजोरतासँग हेरेका छौँ, यसमा आशिष दिएका हुन्। अनि यो भाइको घरलाई प्रभुले साँच्ची नै त्यहाँनिर के को ध्वनि सुनियोस्। भजनसङ्ग्रह 118:15 पद अनुसार यो ध्वनि यो घरमा गुन्जियोस् अनि उद्धारको कुरा पनि होस्। भजनसङ्ग्रह 118:15 पद फेरि हामी पढ्दैछौँ। प्रभुले सहायता गरेर पढौँ। धर्मी जनका पालमा कमाल, उद्धारको स्वर सुनिन्छ। दाहिने हात हामी त्यो गीत गाउँछ। जसको घरमा यीशु छ कति हो, जसको घरमा
येशू छ, कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। जसको
राम्रो प्रकारले सुरु गरौँ, मेरो स्वरले भएन।
येशू छ,